सुन्दा अचम्म लाग्न सक्छ, अहिले काठमाण्डाैको थोक बजारमा काउलीको मुल्य न्युनतम 3 रुपैंया र गोलभेँडा 10 रुपैयाँ किलो छ। तर उपभोक्ताले भने खुद्रा बजारमा 5 गुणाभन्दा बढी मुल्य तिरेर किनिरहेका छन्। किसानले लागत मुल्य पनि नपाउने तर उपभोक्ताले अचकाली मुल्य तिर्नुपर्ने अवस्था हुँदा समेत न त नियमन हुन्छ न कारबाही नै।
काठमाण्डाैको कालीमाटी स्थित थोक बजारमा बुधबार काउलीको मुल्य 3 देखि 5 रुपैंया किलो थियो भने गोलभेडा चाहिँ 10 रुपैंया प्रति किलो। तर यही काउली खुद्रा बजारमा उपभोक्ताले प्रति किलो 70 रुपैंया र गोलभेडा 50 रुपैंया तिरेर किनिरहेका छन्। यही हिसाबमा पनि खुद्रा विक्रेताले 600% भन्दा बढी मुनाफा कमाइरहेका छन्, जुन कुरा व्यापारी स्वयं स्वीकार्छन्।
आलु चाहिँ महँगो छ, 160 रुपियाँ धार्नी छ। आलु बेचेर हामी किसान हामीलाई पनि खासै फाइदा छैन, मसिनोहरू पनि आउँछ हैन। अरू काउली 40 रुपियाँ किलो छ, मुला 30 रुपियाँ किलो छ, साग 20 रुपियाँ मुठामा राम्रै आउँछ, चम्सुर पालुङ्गो 25-30 मा राम्रै छ सागहरू पनि हैन। टमाटर चाहिँ 40 रुपियाँ किलो छ, पोहोरको तुलनामा अहिले अलिक कम छ।
व्यापारीले मनलाग्दी कमाए पनि किसानले भने न्यून मूल्य नै पाइरहेका छन्। जस्तो किसानले बुधबार प्रति किलो काउली 5 रुपैंया भन्दा कममा बेचेका थिए। किसानले कम मूल्य पाउने र उपभोक्ता अचाक्ली महँगोमा पर्ने अवस्था नियन्त्रण गर्न सरकारी निकाय निष्फल देखिएको छ।
कालीमाटीमा तरकारी महँगो भयो, किसानले 10 रुपियाँ पैसा पायो, खानेले 50 किलो खानु पर्यो भन्ने भन्दा नि तपाईँको यहाँ चाहिँ सस्तो छ तर खाने ठाउँ महँगो छ। के कारणले महँगो भन्दा यहाँ होइन क्या, बाहिर भयो यो महँगो चाहिँ, तपाईँको रिटेल भाउ चाहिँ बाहिर भयो क्या, होलसेलमा सस्तै छ तर बाहिर महँगो भयो। यसको माध्यम चाहिँ के बिचौलिया कहाँ छन् भनेको चाहिँ पहिला सुरु बुझ्नु पर्यो राज्यले, बाहिरबाट क्या, यहाँ होइन।
किसानले उत्पादनको उचित मूल्य पाउने र उपभोक्ताले ठगिनु नपर्ने परिस्थिति बनाउने काम वाणिज्य विभागको हो। तर दुर्भाग्य, नियमन र दोषीमाथि कारवाही गर्नुपर्ने यही निकाय नै चुपचाप देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुदिल पोखरेल, काठमाण्डाैं।